बहालवाला प्रधानमन्त्रीदेखि उपसचिवसम्मको सम्पत्ति जाँचबुझ हुने, पूर्व राजाको सम्पत्तिबारे छानबिन होला। कर, भूमि र यातायात लगायत अड्डाका कर्मचारी पनि छानबिनमा पर्ने। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगको कार्यादेश परिमार्जनसँगै यसको दायरा र प्रभाव दुवै असाधारण रूपमा विस्तार भएको छ। त्योसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अध्यादेश मार्फत संशोधन गरिएको छ। अब आयोगले 2064 यता सार्वजनिक पदमा रहेका व्यक्तिका सम्पत्ति छानबिन गर्नेसँगै सम्पत्ति शुद्धिकरण पनि हेर्नेछ। आयोगले सार्वजनिक पदमा रहेका र रहिसकेका व्यक्तिहरूको सम्पत्ति मात्र होइन, त्यसको स्रोत, पारिवारिक सञ्जाल र विदेशसम्म फैलिएको आर्थिक पहुँचको समेत गहिरो अध्ययन गर्नेछ। राजनीतिक तह, शीर्ष नेतृत्वदेखि सांसदसम्म। नयाँ कार्यादेश अनुसार आयोगले बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री, मन्त्री, सहायक मन्त्री र सांसदसम्मका सम्पत्ति छानबिन गर्नेछ। यसले वर्तमान प्रधानमन्त्री बालेन शाहदेखि पूर्व प्रधानमन्त्रीहरू जस्तै पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायत सबैलाई दायरामा ल्याउँछ। संघीय संसद मात्र होइन, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री र प्रदेशसभा सदस्यहरू पनि अनुसन्धानको घेराभित्र पर्नेछन्। कर्मचारी संयन्त्र, मुख्य सचिवदेखि अड्डा प्रमुखसम्म। आयोगको अर्को मुख्य केन्द्र कर्मचारी तन्त्र हुनेछ। मुख्य सचिवदेखि सहसचिवसम्मका सबै उच्च कर्मचारी, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र अन्य सेवाका अधिकारीहरू अनुसन्धानमा पर्नेछन्। विशेष गरी कार्यालय प्रमुख भएर काम गरेका उपसचिव वा सो सरहका कर्मचारीलाई समेत दायरामा ल्याइएको छ। कर, मालपोत, भूमि प्रशासन, यातायात जस्ता जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने उच्च जोखिम क्षेत्रका कर्मचारीलाई प्राथमिकतामा राखिएको छ। यसले विगतमा व्यापक रूपमा उठ्दै आएका अनियमितता र अवैध सम्पत्ति आर्जनका आरोपलाई प्रत्यक्ष सम्बोधन गर्ने प्रयास देखिन्छ। सुरक्षा र संस्थागत क्षेत्र, दायरा अझै फराकिलो। नेपाली सेनाका अवकाशप्राप्त अधिकारी, कूटनीतिक नियोगका कर्मचारी, सार्वजनिक संस्थानका सञ्चालक समिति सदस्यहरू पनि छानबिनमा पर्नेछन्। यद्यपि बहालवाला न्यायाधीश र सेनाका अधिकारीहरूको हकमा आयोगले प्रत्यक्ष अनुसन्धान नगरी सम्बन्धित निकाय मार्फत प्रक्रिया अघि बढाउने व्यवस्था गरिएको छ। दायरा परिवारदेखि विदेशसम्म। यो आयोगको सबैभन्दा शक्तिशाली पक्ष यसको विस्तारित दायरा हो। अब अनुसन्धान केवल व्यक्तिमा सीमित रहने छैन। परिवारका सदस्य, आफन्त र नातेदारको नाममा रहेको सम्पत्ति पनि जाँचिनेछ। त्यसैगरी विदेशमा लुकाइएको वा अरूको नाममा राखिएको सम्पत्ति समेत अनुसन्धानको विषय बन्नेछ। यसले बेनामी सम्पत्ति र अफसोर सम्पत्ति दुवैलाई निशानामा राखेको स्पष्ट हुन्छ। समय सीमा र प्रक्रिया, चरणबद्ध अनुसन्धान। आयोगले छानबिनलाई दुई चरणमा अघि बढाउनेछ। पहिलो चरणमा 2062-63 पछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँच हुनेछ भने दोस्रो चरणमा 48 देखि 2062-63 सम्मको अवधि समेटिनेछ। प्रक्रियागत रूपमा आयोगले सुरुमा 30 दिनको उजुरी आह्वान गर्नेछ। त्यसपछि सम्पत्ति विवरण सङ्कलन र स्रोत पुष्टि गरिनेछ। अस्वाभाविक सम्पत्ति देखिए थप अनुसन्धान अघि बढाइनेछ। प्रत्येक केस 45 दिनभित्र टुङ्ग्याउने लक्ष्य राखिएको छ। को बाहिर परे? कार्यादेशले राष्ट्रपति र उपराष्ट्रपतिको पदलाई प्रत्यक्ष रूपमा छानबिनको दायराबाट बाहिर राखेको छ, तर उनीहरूका सल्लाहकार, निजी सचिव र अन्य सहयोगी भने अनुसन्धानमा पर्नेछन्। पूर्व राजा ज्ञानेन्द्र शाहको हकमा पनि कार्यादेशको दायरा हेर्दा प्रत्यक्ष रूपमा छानबिनमा पर्ने सम्भावना न्यून देखिन्छ। आयोगले गोप्य रूपमा अनुसन्धान गर्नेछ र लिखित, मौखिक तथा डिजिटल सबै माध्यमबाट उजुरी लिन सक्नेछ। अनुसन्धान सम्पन्न भएपछि एकमुष्ट प्रतिवेदन नभई क्रमशः सरकारलाई सिफारिस पेश गरिनेछ। अन्तिम प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हस्तान्तरण गरिने व्यवस्था छ, जसले थप कारबाही अगाडि बढाउनेछ। आयोगले सबैलाई एकैचोटि छानबिन नगरी जोखिमका आधारमा प्राथमिकता तय गर्नेछ। अस्वाभाविक रूपमा सम्पत्ति बढाएका, बिचौलियाको भूमिका खेलेका, विभागीय कारबाहीमा परेका वा धेरै उजुरी आएका व्यक्तिहरू पहिलो चरणमै अनुसन्धानमा पर्नेछन्। विशेष गरी कर, भूमि र यातायात जस्ता क्षेत्रका कर्मचारीहरू उच्च प्राथमिकतामा रहनेछन्। सम्पत्ति छानबिन आयोग नेपालको प्रशासनिक र राजनीतिक इतिहासमा एक महत्त्वपूर्ण मोड हो। यदि निष्पक्ष र प्रभावकारी रूपमा कार्यान्वयन भयो भने यसले भ्रष्टाचार नियन्त्रणमा ठूलो प्रभाव पार्न सक्छ र सार्वजनिक पदप्रति जनविश्वास पुनः स्थापित गर्न सक्छ।